सहरको सबैभन्दा महँगो इलाकामा एउटा आलिसान घर थियो। त्यही घरमा बस्थे सीमा, एक धनी व्यापारीकी एक्ली छोरी। पैसाको कमी उसले कहिल्यै देखेकी थिएन, त्यसैले उसलाई पैसाको कदर पनि थिएन। कोठामा धेरै कपडा, जुत्ता र झोलाहरू। यो ड्रेस त बस एकचोटि मात्र लगाएकी थिए, अब पुरानो जस्तो लागिरहेको छ, नयाँ चाहियो मलाई। तब नोकर बोल्छे, म्याडम, हिजो मात्रै त तपाईँले धेरै सपिङ गर्नुभएको थियो, के भयो र? पैसा छ भने खर्च हुन्छ, बुझ्यौ? मेरो बुवा कमाउनुहुन्छ। सीमालाई आफ्नो बुवाको पैसामा धेरै घमण्ड थियो। उनी बिना सोची सम्झी पैसा त्यस्तै उडाइदिन्थिन्। डाइनिङ टेबलमा बुवा बसिरहनु भएको थियो। सीमा, यता आऊ त। हजुर बुबा, भन्नुहोस्। छोरी, यति फजुल खर्च ठिक छैन, पैसाको कदर गर्न सिक। बुवा, तपाई पनि पुरानो कुरा गर्नुहुन्छ, तपाईसँग यति पैसा छ कि कहिले सकिँदैन होला। बुबाको कुरा सुनेर सीमा हाँसिन्, तर बुबाको मन दुख्यो। छोरी, पैसा सधैँ साथमा रहँदैन, मानिसको असली पहिचान उसको संस्कार हो। आजको जमानामा संस्कार होइन, पैसा बोल्छ बुवा, र त्यो त हामीसँग धेरै छ। सीमाका यी शब्दहरू बलवीरको मनमा गहिरो चोट पुर्यायो। उनले बुझे कि अब सम्झाएर मात्र पुग्दैन, यदि अहिले नै यसलाई रोकिएन भने यो घमण्डले उसलाई धेरै ठुलो पाठ सिकाउनेछ। त्यही पल बलवीरको मनमा एउटा यस्तो विचार आयो जसले अगाडि गएर सीमाको पुरै जिन्दगी बदलिदिनेवाला थियो। गल्ती मेरै हो, यसलाई कहिले परिस्थितिहरूसँग परिचित गराइन। अर्को बिहान बलवीर आफ्ना पुराना साथी नारायणलाई भेट्न निस्के। नारायण बाल्यकालको साथी थिए। साधारण कपडा, शान्त स्वभाव र कम बोल्ने मान्छे। यतिका वर्षपछि सम्झियौ साथी, सबै ठिकै त छ? सब ठिक छैन नारायण, मेरी छोरी पैसाको भाषा बोल्न थालेकी छे। बलवीरले सीमाको सारा स्वभाव, उसको घमण्ड र फजुल खर्चबारे बताइदिए। यदि सीमालाई सम्झाउनु छ भने उसलाई परिस्थितिहरूसँग जुझ्न लगाउनु पर्छ। मतलब उसको विवाह मेरो छोरा अर्जुनसँग गरिदिनुहोस्, तर एउटा शर्तमा। कुन शर्त? सीमालाई यो लाग्नुपर्छ कि हामी धेरै गरिब छौँ। बलवीर छक्क परे। यो निर्णय सजिलो थिएन। यदि आज तितो सत्य देखाएन भने भोलि उसको घमण्डले उसलाई तोडिदिनेछ। तर सीमालाई सही बाटोमा ल्याउन र जिन्दगीको वास्तविक अर्थ सिकाउनका लागि बलवीर तयार भए। यदि मेरी छोरीको भविष्य सुध्रन सक्छ भने म तयार छु। यता सीमालाई यस कुराको कुनै खबर थिएन। उनी आफ्नो कोठामा बसेर किनमेल सूची बनाउँदै थिइन्। यसपटक पार्टी केही खास हुनुपर्छ, खर्चको कुनै चिन्ता नगर, म छु नि, बस तिमी पार्टीमा ध्यान देऊ। र उता दुई साथीहरूले मिलेर उसको जिन्दगीमा ठूलो मोड तय गरिसकेका थिए। बिरबलको मन भारी थियो, तर निर्णय टार्न सकिने थिएन। अब पछि हट्ने कुनै बाटो थिएन। छोरीको भलाइका लागि उनलाई कठोर बन्नु नै थियो। रुममा बलवीरले सीमालाई बोलाउँछन्। सीमा, यता आऊ, तिमीसँग जरुरी कुरा गर्नु छ। अ बुवा, भन्नुहोस्, तर छिटो, मलाई बाहिर जानु छ। हामीले तिम्रो नाता देखेका छौँ। विवाह हो छोरी, केटा पढे लेखेको छ, राम्रो मान्छे छ। बुवा, केटा पैसावाला त हो नि, के छ उसको? धेरै धनी छैन, तर मेहनती छ। यदि तपाईँलाई मनपर्छ भने ठिकै होला बुवा। सीमालाई अलिकति पनि अन्दाज थिएन कि जुन विवाहको कुरा गरिरहेकी थिइन् त्यो अब उनको परीक्षा बन्नेवाला थियो। अर्जुन र नारायण आपसमा कुरा गरिरहेका थिए। बुवा, जे हुन लागिरहेको छ त्यो सजिलो हुने छैन। यदि यसले कसैको जिन्दगी सही बाटोमा ल्याउन सक्छ भने म तयार छु। दुवै परिवारको भेटघाट भई एकअर्काको अगाडि बसेका हुन्छन्। सीमाले अर्जुनलाई हेर्छिन्। अर्जुनले साधारण कपडा लगाएका हुन्छन्। उनको व्यवहार पनि साधारण र सादा हुन्छ। दुवै परिवार विवाहको लागि तयार हुन्छन्। विवाहको मिति तय हुन्छ। बुवा, विवाह भव्य हुनुपर्छ, मान्छेलाई याद रहोस्। जस्तो तिमी चाहन्छौ छोरी। समय आफ्नो रफ्तारले अगाडि बढ्दै गयो। केही समय, केही महिनापछि सीमाको विवाह हुन्छ। विवाह कसरी भयो, कति भव्य थियो, यी कुराहरूको चर्चा अब बेकार थियो। अब त सीमाको असली जिन्दगीको सुरुवात हुनेवाला थियो। अर्को बिहान सीमा ससुरालीको भान्सामा उभिएकी थिइन्। चारैतिर नजर डुलाउँदा उनको मन बस्यो। सानो भान्सा घर, माटोको चुलो, पुराना भाँडाकुँडा, न ग्यास न कुनै नोकर।
यो सब के हो? यहाँ ग्यास पनि छैन। बुहारी, हाम्रो यहाँ चुलोमै खाना बन्छ। रियाले आफ्ना हातहरू हेरिन्, ती हातहरू जसले कहिले तातो पानीसम्म पनि आफै छुँदैनथे। मबाट यो सब हुने छैन। बिस्तारै सिक्दै जानेछौ बुहारी। सीमाभित्र रिस उम्लिरहेको थियो। उनलाई लागिरहेको थियो कि उनीसँग धेरै ठुलो धोका भएको छ। चुलो बाल्दै सीमा, मेरो त सबै कपडा पनि खराब हुनेछन्। घरकी बुहारीले अलिकति त्याग गर्नुपर्छ। अब त तिमी घरकी बुहारी हौ, खाना त तिमीले बनाउनु पर्ने नै हुन्छ। पहिलो पटक सीमालाई महसुस भयो कि पैसा यहाँ कुनै काम आइरहेको छैन। सीमा चुप लागिन्। सीमा मनमा नै सोच्छिन्, म यहाँ कसरी बस्छु? यहाँ त केही पनि छैन। यति गरिब परिवार मैले त सोचेकी थिएन। भान्सामा बितेको पहिलो घण्टा सीमाका लागि कुनै सजाय भन्दा कम थिएन। उनी चुप थिइन्, तर उनको भित्र प्रश्नहरूको आवाज निकै चर्को थियो। सीमा बाहिर आउँछिन्। घर सानो थियो। आँगनमा मात्र एउटा खाट पल्टिएको थियो। अर्जुन खाटमा बसिरहेका हुन्छन्। अर्जुन, तिमीहरू सधैँ यस्तै बस्दै आएका हौ? हो, हामीले यही देखेका छौँ, अरू कुनै बाटो छैन। के म पनि यस्तै जिन्दगी बिताउँछु? मतलब अलि राम्रो, जति थियो त्यतिमै गुजारा गरियो। सीमालाई यो जवाफ मन परेन। उनलाई लाग्यो कि उनको पीडा कसैले बुझिरहेको छैन। मेरो पुरै जिन्दगी फरक छ। मैले आफैले कहिले यो सब गरेकी छैन। मलाई थाहा छ। त्यसो भए तिमीले मसँग बिहे किन गर्यौ? तिमीलाई अपनाउनका लागि म आफ्नो माइतीमा कुनै काम गर्दिन थिए। यो सबै मेरो लागि धेरै गाह्रो छ। ठिक छ, तर कोसिस त गर्नै पर्छ। सीमा केही बोल्दिन। उनी चुपचाप भित्र जान्छिन्। ससुरालीमा सीमाको तेस्रो दिन थियो। घर त्यही सानो जिन्दगी, तर सीमाको भित्र बेचैनी बढ्न थालेको थियो। दिउँसोको समय हुन्छ। घरमा खानाको तयारी चलिरहेको हुन्छ। सासू आँगनमा तरकारी काटिरहेकी हुन्छिन्। सीमा बुहारी, यो आलु छिलिदेऊ त। बिहानै यही सब गर्न पर्छ र? हो बुहारी, गर्न त पर्छ। घर हो, काम त बिहानै हुन्छ। आमा, मेरो माइतीमा त यो सब कहिल्यै मेरो जिम्मेवारी रहेन। छोरी, माइती र ससुराली फरक हुन्छ। सीमा आलु छिल्न सुरु गर्छिन्। हात रोकिएर चल्छन्। यहाँ सबै कुरा यति साँघुरो किन छ? एउटा कोठा, त्यही भान्सा, त्यही आँगन, केही पनि मिलेको छैन। छोरी, जति हाम्रो हैसियत छ हामीसँग त्यति नै छ। आमा, यदि हामीसँग धेरै पैसा हुन्थ्यो भने सबै कुरा कति सजिलो हुन्थ्यो। किन म आफ्नो बुबासँग पैसाको लागि कुरा नगरौँ? छोरी, होला हाम्रो परिवार धेरै गरिब छ, तर हाम्रो घरमा कहिले पनि खानेकुराको कमी भएन। हामीलाई तिम्रो बुवाको पैसाको कुनै आवश्यकता छैन। सीमा चुप लाग्छिन्। सीमाले पहिलो पल्ट सासूतर्फ हेरिन्। उनको आवाजमा कुनै गुनासो थिएन। साँझको समय हुन्छ। सीमा कोठामा एक्लै बसेकी थिइन्। कोठा धेरै सानो छ, म यहाँ अटाउँदिन। मलाई अब यो सबै सहन भइरहेको छैन। यो घर, यो जिन्दगी सबै धेरै फरक छ। मेरो माइतीमा त धेरै नै। मलाई थाहा छ। त्यसो भए केही किन गर्दैनौ? हामीले जति सकिन्थ्यो त्यही गर्यौ। सीमासँग कुनै जवाब थिएन, केवल थकान थियो, शरीरमा पनि र सोचमा पनि। मलाई थाहा छैन म कहिलेसम्म यहाँ बस्न सक्छु। त्यो रात सीमा धेरै बेर सुत्न सकिनन्। ससुरालीमा सीमालाई धेरै समय भइसकेको थियो। हरेक दिन सीमा बिहान उठेर खाना बनाउँथिन् र घरको काम गर्दै गर्दै रात पर्थ्यो। तर त्यो दिन केही फरक हुन लागेको थियो। सासू आँगनमा छिटो छिटो काम सकाउँदै थिइन्। सीमा बुहारी, आज बजारबाट अलि सामान लिएर आउनु, दाल सकिएको छ। म बजार जाऊ? हो, नजिकै छ। अर्जुन खेत गएको छ, मलाई रोटी बनाउनु छ। सीमा पहिलो पटक बजार जानेवाला थिइन्। सीमा बाहिर निस्किन्छिन्। उनको अनुहारमा पहिले जस्तो रिस थिएन। उनले भित्र कतै बुझिरहेकी थिए कि यो घर उनको लागि पनि असम्भव थिएन। अर्जुन उभिरहन्थ्यो, केही बोल्दैनथ्यो। सीमा आफैलाई सम्झाउँदै आफैसँग कुरा गरिरहन्थे, सायद म यहाँ बस्नुपर्छ र यस घरलाई अलिकति बुझ्नुपर्छ। सासूले देखिन् र बस हल्का मुस्कान दिइन्। कुनै ताना बिना बस उनको उपस्थितिले सीमालाई बुझायो कि सङ्घर्षमा एक्लो छैन। यदि मैले कोसिस गरेँ भने सायद मैले सबै सजिलै गर्न सक्छु। सीमा अब घरमा बसेर घरको आदतहरू महसुस गर्न थालेकी थिइन्। तर अझै पनि उसको अलि घमण्ड बाँकी थियो। बिहान भान्सामा, बुहारी, आज खेतबाट अलि तरकारीहरू आएका छन्, जाऊ तिनीहरूलाई धोएर काटिदेऊ।
सीमा तरकारी धुन बस्छिन्। हात पहिले जस्तो कापिरहेका थिएनन्। ऊ आरामसँग सबै काम गरिरहेकी थिए। तब अर्जुन भान्सामा आउँछ र शान्तसँग, यदि चाहन्छौ भने म तिमीलाई मद्दत गरिदिन्छु। मलाई एक्लै गर्नुपर्छ, किनकि मलाई पनि घरका सबै कामहरू सिक्नु छ। तपाईको मद्दत चाहिँदैन। ठिक छ, तर याद राख्नु, म नजिक छु यदि आवश्यक पर्यो भने। सीमाले पहिलो पटक महसुस गरिन् कि अर्जुन कुनै तरिकाले उसलाई तल तानिरहेका थिएनन्, तर उसलाई आफ्नो वास्तविक शक्तिमा विश्वास गर्न सिकाइरहेका थिए। सीमाले पहिलो पटक सत्य बुझिन्। यहाँ धन, देखावा न त घमण्डले काम गर्छ, तर केवल प्रयास, समझदारी र आफ्ना मानिसहरूप्रतिको मायाले मात्र काम गर्छ। सीमा मनमा नै भन्छिन्, ठिक छ, म त कोसिस गर्नेछु, कम्तीमा आफैको लागि र यो सानो परिवारको लागि एक मौका त अवश्य दिनेछु। धेरै महिना बितिसकेका थिए। उही घर, उही विवाह, तर अब सीमा बदलिसकेकी थिइन्। जुन केटीलाई चुलोको आगोदेखि डर लाग्थ्यो, आज त्यही सीमा घर सम्हालिरहेकी थिइन्। सीमा भान्सामा खाना बनाइरहेकी थिइन्। चुलोको आगो तेज थियो। अब उनको हात काप्दैन थियो। बुहारी, आज रोटीहरू धेरै राम्रा बनेका छन्। अब पानी परिसक्यो आमा। साँझमा पुरै परिवार आँगनमा बस्यो। आज घरमा केही फरक नै थियो। सबै एक अर्कालाई हेरिरहेका थिए, मानौ कुनै कुरा भन्नु छ। सीमा, हामीले तिमीलाई केही भन्नु छ। हजुर, भन्नुहोस्। छोरी, जुन जिन्दगी तिमीले यहाँ देख्यौ त्यो पुरै सत्य थिएन। सीमा छक्क पर्छिन्। मतलब हामी गरिब छैनौँ। हामीले बस तिमीलाई पैसाको वास्तविक मूल्य बताउनको लागि सादा जिन्दगी रोजेका थियौँ। हामीसँग पैसाको कुनै कमी छैन। सीमालाई लाग्यो मानौ उनको खुट्टा मुनिबाट जमिन खस्कियो। तिम्रा बुवा र मेरो बुवा पुराना साथी हुन्। उनैले भनेका थिए कि तिमीले जिन्दगीको वास्तविक मूल्य बुझ्नुपर्छ। त्यसो भए यो सबै नाटक थिएन बुहारी, परीक्षा थियो। यदि तपाईहरूले पहिले नै भन्नुभएको भए सायद म कहिल्यै परिवर्तन हुने थिएन। मलाई यो घर यत्तिकै नै स्वीकार्य छ। बुहारी, हामीले सुन्नु यही त थियो। अब पनि चाहन्छौ भने। होइन, अब यो मेरो घर हो। जुन केटीलाई पैसाको घमण्ड थियो, आज उनले सम्बन्धको मूल्य बुझिसकेकी थिइन्। अब सीमा साँच्चै धनी भइसकेकी थिइन्। हवस् त, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्कार।